जति बेला यो स्थानीय सरकारको प्रमुख भएँ र त्यो शिक्षा समिति मेरो नेतृत्वमा रहन्छ, त्यो बेलादेखि शिक्षामा अलिकति परिवर्तन र शिक्षाको अलिकति उन्नयनमा सबै सरोकारवाला पक्षहरू लाग्नुपर्छ र लगाउने प्रयत्न मैले र म लगायत सबै जनप्रतिनिधि साथीहरू, यहाँका शिक्षासँग चाहिँ नि अलि सरोकार राख्ने व्यक्तित्वहरू, सम्पूर्ण राजनैतिक दलहरूसँग मैले आग्रह गरिरहेको हुँ र त्यो प्रयत्न गरिरहेको हुँ। यद्यपि त्यो सफलता हामीलाई प्राप्त भएको छैन। वडाध्यक्षज्यूले भन्नुभयो यहाँ 20 जना छात्र छात्राहरूलाई एउटै विषय चाहिँ नि पास हुनुभएको छैन। यो मैले अहिले शिक्षा शाखा प्रमुखलाई भनिरहेको छु। प्रत्येक 10वटा माध्यमिक विद्यालयको सबैभन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण भएको विषयगत शिक्षकहरूसँग मैले भेट्नुपर्छ, त्यो चाहिँ कार्यक्रमको चाहिँ आयोजना गर्नुहोस् भनेको छु। कुनै सार्वजनिक संस्थाको आधिकारिक धारणा त्यो सार्वजनिक संस्थाको फेसबुक पेज या इन्स्टाग्राम या वेबसाइट या के छ त्यहाँबाट आउनुपर्ने हो। यो बिचमा जान्ने हुने भनेको chain of command, lack of chain of command, is that's all. म अरू केही पनि भन्दिनँ। त्यति बेला म जिम्मेवारीमा रहन्छु, त्यति बेला मैले आफूले गर्नुपर्ने काम चाहिँ नि जिम्मेवारीमा रहँदा गर्ने हो। त्यो स्थानीय शासन सञ्चालन ऐनले निर्दिष्ट गरेको कुरा त्यो मैले कार्यान्वयन गर्ने हो। माध्यमिक विद्यालयलाई चाहिँ नि मेरो आफ्नो अहिले पनि मानसपटलमा के छ भने यो शिवपुरीको चाहिँ नि माध्यमिक विद्यालय अथवा विद्यालयहरूमध्ये एउटा अग्रणी चाहिँ नि शैक्षिक संस्थाको रूपमा यसलाई स्थापना गर्नुपर्छ भनेर। विशेष गरी यो 9 जना भाइ बहिनीहरू, हुन त तपाईँहरूको आफ्नो एउटा इच्छा हुन्छ कुन विषय पढ्ने, कहाँ जाने, के गर्ने भन्ने, तर सक्नुहुन्छ तपाईँहरू यहाँ तपाईँहरूको विषय मिल्छ, यहाँ पढ्नुहोला। अझ तपाईँहरूलाई मेरो एउटा आग्रह के छ भने तपाईँहरूमध्ये कोही यो चाहिँ नि भेटनरी सम्बन्धी 3 वर्षे डिप्लोमा गर्न चाहनुहुन्छ, शिवपुरीको स्थानीय सरकारले 3 वर्ष तपाईँहरूलाई निःशुल्क अध्यापन गराउँछ।
हामीले 3 चरणमा अभिभावक भेला गराएका थियौँ र त्यो गराउँदै जाँदाखेरि हामीले उहाँहरूलाई यहीँ राखेर पढाउने व्यवस्था सबै कुरो गर्दाखेरि पनि अभिभावकज्यूहरूले उहाँहरूलाई यहाँ स्कुलमा राखेर पढाउन सहमत हुनु भएन र त्यो विविध कारणले गर्दाखेरि उहाँहरूको अलिकति पढाइ कमजोर भयो, टाढादेखि आउनुपर्ने जानुपर्ने त्यो समयमा समय खेर गयो र विविध कारणले गर्दाखेरि जो रिजल्ट अहिले प्राप्त भयो त्यसमा व्यवस्थापन समिति लगायत स्कुल परिवार एकदम दुखित छ र हामीले विभिन्न चरणमा विभिन्न किसिमबाट प्रयास गऱ्यौँ। शिक्षा सुधारको लागि विभिन्न प्रयासहरू गरेकै हो। व्यवस्थापन समिति जुन आइसकेपछि
सबै कुरा थाहा छ यहाँ, त्यसमा नथाहा पाएको जस्तो मलाई कोही पनि छैनन् जस्तो लाग्छ। यहाँको विद्यालयको गुणस्तर अलि खस्क्यो भन्ने कुरा सबैलाई लागिरहेको छ। हामी जतिसुकै तारिफ गरौँ, जे जे भनौँ, हामीलाई अरूले गिजाइरहेको छ। जनज्ञान जस्तो स्कुलको रिजल्ट यस्तो आउनु पर्ने थिएन, नसोचेको रिजल्ट आयो भनेर सबैले भनिरहेकै अवस्था छ। र 21 जना विद्यार्थी फेल हुनुभएको छ। त्यो चाहिँ फेरि म्याथ चाहिँ त्यो 21 जनालाई लागेको छ। अब यतापट्टि ध्यान गएको छ कि छैन मलाई थाहा छैन।
खुसी र दुःख दुवै थरी मिसिएको दिन हो। मैले चाहिँ अब यो जनज्ञानलाई हुन त 2-3 महिना अगाडिदेखि नै छोडिसकेको थिएँ। आज चाहिँ मेरो यो बिदाई गर्नको लागि भनेर र भाइबहिनीहरूको 10 कक्षाका भाइबहिनीहरूको र मेरो सँगसँगै बिदाई गर्नको लागि यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले शिक्षण पेसामा धेरै वर्ष भयो लागेको है, तर प्राइभेटमा पढाएको थिएँ। मसँग प्राइभेटमा पढाएको पनि 8-10 वर्षको अनुभव छ। जिल्लाको अर्किड एकाडेमी नुवाकोटमा पनि 5 वर्ष माध्यमिक अङ्ग्रेजी शिक्षकको रूपमा पढाउने अवसर प्राप्त गरेको थिएँ र हरेक वर्ष चाहिँ मैले यसै गरी यहाँ जसरी जनज्ञानमा पढाएको थिएँ त्यसै गरी उनीहरूलाई पढाउँदाखेरि उनीहरूले प्रत्येक वर्ष चाहिँ 20 देखि 22 जना अथवा 25-30 जनाले ए प्लस ल्याएर उत्तीर्ण भएका थिए। उहाँहरूले चाहिँ अब आगामी दिनमा चाहिँ विद्यालयमाथि, शिक्षकहरूमाथि यो जुन अम्ला उठेको छ यो चाहिँ उठ्ने वातावरण चाहिँ नहुने गरी चाहिँ राम्रोसँग पढिदिनु हुन कक्षा 10 का भाइ बहिनीहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु है। अब यहाँ तिमीहरूलाई सहयोग गर्नलाई यतिको जनज्ञानमा जतिको टिम चाहिँ मैले अब धेरैवटा स्कुलमा काम गरेँ, गर्दाखेरि कहीँ पनि छैन हैन। यतिको टिम स्पिरिट हुँदाहुँदै, यतिको वे फिलिङ हुँदाहुँदै रिजल्टमा चाहिँ केही कमी कमजोरी देखिएको छ। आगामी दिनहरूमा चाहिँ यो सोसियल मिडियाहरूमा भएको टिका टिप्पणी चाहिँ देख्न नपरोस्। अर्को वर्षबाट मैले उत्तीर्ण भएर आफ्नो पाइलाहरू अगाडि बढाइरहनुभएका भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै राम्रोसँग अध्ययन गरेर सफल हुन चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले यो विद्यालयमा पढाइरहँदा चाहिँ मबाट काहीँ कुनै केही गल्ती कमजोरी भएको भए हैन, यहाँहरूलाई मैले काहीँ कतै चित्त दुखाएको भए विद्यार्थी भाइ बहिनीलाई, मेरो साथीभाइहरूलाई चाहिँ म यही मञ्चबाट यहीँबाट चाहिँ माफी माग्न चाहन्छु र यहाँहरूले चाहिँ माफी दिनुहुने।
वितरणको कार्यक्रम रहेको छ। श्री जनज्ञान निकेतन माध्यमिक विद्यालय शिवपुरी 8 थानापति नुवाकोट सम्मान पत्र। यस श्री जनज्ञान निकेतन मावि शिवपुरी 8 थानापति नुवाकोट माध्यमिक तह अङ्ग्रेजी विषयको राहत दरबन्दीमा रही नियमित रूपमा अध्ययन अध्यापन कार्यमा लगनशील भई मेहनतका साथ विद्यालयको शैक्षिक उन्नयन तथा चौतर्फी विकासमा उल्लेखनीय योगदान गर्नुहुने लिखु गाउँपालिका वडा नम्बर 2 ढिकुरी निवासी तपाईँ श्री रूपा भण्डारीलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिन्छ।
का विषयहरू सच्याउने हो, कसले आफ्नो क्षेत्रबाट कति योगदान दिन सकिन्छ त्यो गर्ने हो। त सामाजिक सञ्जालमा चाहिँ कोही व्यक्तिलाई पूजा गरेर टिचरहरू लेख्नु जरुरी पनि छैन। यहाँ त मैले देखेको छु चाहिँ विगतमा यस्तो थियो, फलानाले यसो गर्यो उसो गर्यो भनेर चाहिँ यो चाहिँ नतिजाको विषयलाई चाहिँ जो चाहिँ सामाजिक सञ्जालमा छरपष्ट पार्नु भएको छ उहाँहरूलाई चाहिँ यो चेतावनी पनि हो।
विद्यार्थीहरू चाहिँ शिक्षकले यस्तै पढाउँछन्, पढाउँदै पढाउँदैनन्, स्कुल पठाउँछन्, आउँदै आउँदैनन् कोही भन्नुहुन्छ। त्यो त होइन नि, शिक्षकले सबैलाई बराबर बिहेभ गर्नुहुन्छ, सबैलाई एउटै पढाउनु भएको हो। त्यति गर्दा पनि शिक्षकहरूलाई दोष दिन त भएन नि, होइन र? अनि विद्यार्थीहरू अझै पनि त सबै छैनन् भनेपछि विद्यार्थीहरू नै स्कुल आउन रुचाउँदैनन्, कोही कोही आउँदैनन्। अब स्कुलले पनि विद्यार्थीहरूलाई यस्तो वातावरण सृजना गर्नु पर्यो कि विद्यार्थीहरू घर भागेर, स्कुलबाट भागेर घर जाने होइन, घरबाट भागेर स्कुल पढ्न आउन् के। त्यस्तो विद्यार्थीहरूले शिक्षकहरूले त्यस्तो बनाउनु हुन्छ।